जुन भव्य र सभ्य शानदारसँग बाँकेमा जुन मोटरसाइकल र्याली गरिकन जुन विशाल र्याली गरिदिनु भयो, त्यसको लागि म यो क्षेत्रको माननीय गौर शमशेर लगायत सम्पूर्ण जनहरूलाई मोरी मोरी धन्यवाद दिन चाहन्छु। अब यो प्रमाणित भइसकेको छ जुन आजको यो र्याली जुन युवा शक्तिहरूले देखाउनु भयो, अब आउने आन्दोलनमा तपाईँहरूले लिएर म सिंहदरबार ढोका फोडेर ती भ्रष्टाचारीहरूलाई गलत ल्याइकन निकाल्नलाई म आँट आएको छ। मलाई विश्वास छ तपाईँ हामी अहिले यो विशाल मोटरसाइकल र्यालीले जुन यो सन्देश दिएको छ, यदि यी साथीहरू काठमाडौँमा गयो भनेदेखि त्यति मात्रले निर्मल निवासबाट नयाँ दरबारमा राजालाई प्रवेश म गराउँछु। मलाई विश्वास छ, मलाई विश्वास छ आज यी पार्टीका केही बैचुरेहरूले यदि हामीले निर्मल निवास घेऱ्यो भनेदेखि राजाको के हुन्छ भन्ने शब्दहरू मिडियामा मैले सुनेको छु। हिम्मत छ भनेदेखि एकचोटि घेरेर देखाऊ। म त सिधा भन्छु, भोक्ने कुकुरले टोक्दैन। भुक देश बेच्नको लागि, धर्म बेच्नको लागि डलर खाएको अमेरिकाको ट्रम्पले राष्ट्रपतिले त भनिसकेको छ। म त्योभन्दा धेरै के चाहिन्छ? आज धर्म, परम्परा र संस्कृति र राज संस्थालाई पाखा लगाएर बनलोड गर्नको लागि यही दिनको लागि गणतन्त्र ल्याएको हो होइन, कदापि होइन। म तपाईँहरूलाई यो भन्न चाहन्छु, आज यही छिमेकमा गुम्बाको मेलामा झन्डा झन्डै 70 करोड हिन्दूहरूले स्नान गरेर पुण्य कमाएका छौँ। झन्डै झन्डै 40-45 लाख त नेपालबाट गएका छन्। यदि यो देवभूमि नेपाल, बुद्ध भूमि नेपालमा चाहिँ यदि राम्रोसँग तीर्थ स्थललाई चाहिँ हामीले सुविधाजनक बनायो भनेदेखि हाम्रा छोरा छोरी भाइ बहिनीहरू खाडी मुलुक जान पर्दैन थियो। भएका कल कारखानाहरू बेचेर खाइसक्यो, भएका उद्योगहरूलाई करमाथि कर लगाइकन बन्द हुने कगारमा पुगिसक्यो। आज हाम्रा भाइ बहिनीहरू खाडी मुलुकबाट उडेर जान्छन्, बाकसमा सुतेर 26-27 जना दिनमा आइराखेको छ। यही दिनको लागि नेपालीहरूले के गणतन्त्र ल्याएको हो? कदापि होइन। त्यसकारण अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि चाहे काङ्ग्रेस, एमाले, माओवादी जुनसुकै पार्टीमा भए पनि मेरा बुद्धिजीवी व्यापारी साथीहरूलाई पनि, उद्योगी साथीहरूलाई पनि म यो आह्वान गर्न चाहन्छु, राष्ट्र र जनता बचाउनको लागि यो देशमा सनातन सापेक्ष हिन्दू राष्ट्र, सर्वधर्म समभाव, सनातन सापेक्ष हिन्दू राष्ट्र कायम गर्नको लागि एकजुट, पार्टीभन्दा माथि उठेर, दलभन्दा माथि उठेर एकचोटि हामी मिलौँ। यो देशमा सनातन सापेक्ष हिन्दू राष्ट्र कायम हुन सक्छ। राजा समेतको प्रजातन्त्र यो देशमा कायम गरिकन राजा र जनता दुईजना मिलाएर यो देशलाई नवनिर्माण, नवीन नेपाल बनाउनको लागि एकजुट हौँ। म तलबाट सुनिराखेको थिएँ, एउटा मेरा मुसलमान मित्रले यही ठाउँबाट उद्घोष गर्नुभयो, आज यो बाँकेका जसले महिला बेला आदरणीय दिदी बहिनीहरूले सिन्दुर लगाउँछ, पोते लगाउँछ, जो यहाँका हामी हिन्दूहरूले जनौ डोरा र चन्दन लगाउँछौँ, के हामी हिन्दू राष्ट्र पुनः ल्याउनको लागि अगाडि कतिसम्म टुल्ल परेर हेरिराख्ने? सबजना एकजुट हो। मुसलमानले हामीलाई साथ दिन्छ। हिजो राजाले पनि आफ्नो दरबार अगाडि दुई दुईवटा मस्जिद बनाएको त्यो बिर्सेका छैनन्। आज यो देशमा बसेका मुसलमानहरू उहाँहरूलाई त्यो गणतन्त्र आएपछि जुनसुकै बेला पनि त्यो विपद आइलाग्छ भन्ने डर थियो, तर राजाको काममा ढुक्कसँग बसेका थिए। त्यो दिन ल्याउनको लागि हामी सबै एकजुट भयो। यो तागतलाई दैवले पनि रोक्न सक्दैन। यी फटा भ्रष्टाचारी ठग नेताहरूले त आँखा जुदाएर हामीलाई हेर्न सक्दैन। सदन हामी 14 जना मान्नेले तताउँछु, त्यहाँ हाम्रो आवाज हामी बुलन्द गर्छु। सडक तपाईँहरू तताउनु हुन्छ कि हुँदैन यो मलाई भन्छ। र आज म तपाईँहरूको माझमा आएको पनि अब चाँडो से चाँडो आन्दोलनको आधी फेरि यो मुलुकमा आउनेछ। त्यो हामी गर्नेछौँ, जनता र राजा मिलेर गर्नेछौँ। त्यो आन्दोलनलाई 24 घन्टेमा फत्ते गरिकन राजालाई नारायणहिटी दरबार र जनतालाई चाहिँ एउटा सुशासन, एउटा निष्पक्ष न्याय त्यो व्यवस्था ल्याउनको लागि र एउटा स्वाधीन राष्ट्र नेपाल बनाउनको लागि एकजुट हो। जतिजना आउनु भएको छ तपाईँहरूले दिनमा एकजना थप्दै जानुहोस्। हजारौँ हजार बाँकेबाट मात्र काठमाडौँमा आउँछ। त्यसकारण एकचोटि हामीलाई साथ दिनुहोस्। आज राजाले पटक पटक सन्देश दिएर देशमा सुशासन छैन, भ्रष्टाचार बढेर गइराखेको छ, जनताले रोजगारी नपाएर खडी मुलुकमा गर्मीमा मरेर आइराखेको छ। केही गर नेताहरू भन्दाखेरि पनि वास्ता गरेन। आज नारायणहिटी दरबार छोड्दाखेरि पनि जनताको नासो म जनतालाई सुम्पेर शिरपेश र राजदण्ड र राजगद्दी छोडेर गएका हाम्रा राजा हुन्। आज राजा जब चाहिँ सत्ताबाट गइसके, सिंहासनबाट हट्दाखेरि त्यही भारतले तपाईँ आउनुहोस् राजा, हामी तपाईँको संरक्षण गर्छौँ, त्यो इज्जत दिन्छु। त्यस्तै भन्दाखेरि पनि म नेपालको राजा हुँ, म नेपाली जनतामा यही माटोमा बाँच्छु, यही माटोमा रहन्छु, मरे पनि म यही माटोमा मर्छु भनिकन राजाले त्यो जवाफ दिएको थियो। आज हेर्नुहोस्, अलिकति मात्र हामीले आन्दोलनको आधी बेरी ल्याउँछ। यी नेताहरू त छोराछोरी विदेश पठाइसकेका छन्, कुम्रो भागेर यिनीहरू पनि भाग्न तयार भइराखेका छन्। त्यसकारण अस्ति 7 गते राजाले भनिबसेको थियो, अब ढिला नगरौँ, राष्ट्र बचाउनको लागि, नेपाली जनता बचाउनको लागि एकचोटि मलाई साथ देऊ, म यो देश बनाउँछु। यही देशमा रोजगारी ल्याइकन नयाँ नयाँ कल कारखाना, हाइड्रो पावरहरू बनाइकन यहीँ रोजगारीको अवस्था सृजना गर्नेछु। त्यसकारण एकचोटि मलाई साथ देऊ भनिकन राजाबाट घोषणा हुँदाखेरि आज म तपाईँहरूको माझमा आएको छु। अब राजाले साथ दिने कि नदिने? दिनेले हात उठाइदिनु। म काङ्ग्रेस, एमाले, माओवादी उहाँहरूको गल्ती छैनन्।
उहाँहरूको नेताहरूले मान्छे बेचे, कल कारखाना बेचे, सरकारी जग्गा बेचेर खाइराखेका छन्, उडेको जहाज बेचे। उहाँहरूले पनि आफूले गरेको खाएको पाप स्वीकारेर जनताको पैसा सरकारमा बुझाइकन आउँछ भनेदेखि एकचोटि राष्ट्र बनाउनको लागि नेपाली जनताले र राजाले माफी दिन्छ। म तपाईँहरूको लामो समय लिन चाहँदैन। यति भन्दैमा तपाईँ पनि म पनि मकवानपुरमा गइकन म त्यहाँका जनताहरू लिएर राजधानी आउँछु। तपाईँहरू पनि बाँकेबाट, वरिपरिका जिल्लाबाट जनता बोकेर काठमाडौँमा आउला। हामी उभिन साथ यिनीहरूको सातो जान्छ। त्यसकारण म सबैलाई शुभकामना दिन चाहन्छु।